हिन्दू धर्मावलम्बी बडा दशैंको रौनकमा रमाइरहँदा ललितपुरको खोकनामा जात्रा मात्रामा स्थानीय अभ्यस्त छन्। खोकनामा दशैं नमनाएको 200 वर्ष भइसकेको छ। दशैंका बेला यहाँ मेला लाग्छ।
आज सतीदेवी चाहिँ होममा जसरी चाहिँ उहाँ चाहिँ खस्नुभयो, त्यो खसेपछि चाहिँ यहाँ चाहिँ मेन त्यो आजको महत्त्वपूर्ण भनेको त्यही हो। र त्यो सतीदेवी चाहिँ त्यहाँ होममा खसिसकेपछि महादेवले अब मेरो चाहिँ सतीदेवी चाहिँ भएन, छैन भनेर उहाँको रिसले चाहिँ यो चाहिँ भर्खर यो घुमेर जुन चाहिँ उहाँले चाहिँ ताण्डव नृत्य जस्तै एउटा चाहिँ गर्नुभएको हो महादेवले। यसरी त्यही भएर चाहिँ एउटा चाहिँ स्वस्थानीको एउटा हिन्दू धर्मको आधारमा रहेर यो जुन स्वस्थानीको आधारमा रहेर यो चाहिँ जात्रा चलिआएको छ र यसको धेरै महत्त्वपूर्ण छ।
नेवार समुदायको बस्ती रहेको खोकनामा स्वस्थानीमा आधारित कथा अनुसार हरेक फुलपातीको अघिल्लो दिन सिकाली जात्रा र फुलपातीका दिन रुद्रायणी मेला लगाइन्छ। नेवारी गुठीको व्यवस्थापनमा मेला लाग्ने गरेको छ।
दक्षपालले चाहिँ त्यो जोगीसाले बनाएको, उसले भोजमा उसले निम्तो नगरेको रे, रिसले चाहिँ त्यो फाल हालेको सतीदेवी।
दशैंका रूपमा खोकनामा जनै पूर्णिमाका दिन अर्थात् 1.5 महिना अघि नै हात हतियार पूजा गरिन्छ। मल्लकालदेखि नै खोकना छुट्टै राज्यका रूपमा स्वतन्त्र रहेकाले यहाँ नेवारी परम्परा अनुसार जात्रा र मेला लाग्छ। दशैं मनाइन्न। जमरा र टीकाको प्रचलन नै छैन। ललितपुरको खोकना जहाँ दशैं मनाइँदैन, यसका यावत किंवदन्तीहरू छन्, तर यहाँ जनै पूर्णिमाकै बेला दशैं मनाइन्छ, हात हतियारहरू पूजा गरिन्छ र दशैंका बेला भने यहाँ सिकाली जात्रा लाग्छ। यो जात्रामा विभिन्न गुठीहरूले जात्राको तयारी गरेका हुन्छन्, पूजाआजा हुन्छ र यस्तो एउटा सहर हो जहाँ दशैं मनाइँदैन।